भर्नु नि हो सर।
हेर्नुपर्छ। अनि अब जिटिए हामीले विरोध गरेको हौँ। जिटिए हामीले 2017मै फ्याँकेको हौँ र जिटिए भोट नगरिदिनुलाई हाम्रा अलायन्स पार्टी तृणमूल कङ्ग्रेसलाई पनि हामीले निवेदन टक्राएकै हौँ। तर माननीय मुख्यमन्त्रीले पनि हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ दिन्छु भनेर भन्नुभएको छ, अनि केन्द्रले पनि। अनि हामीले जनताले नचाहँदा नचाहँदा पनि जिटिएलाई ल्याएर जबरजस्ती यहाँनिर इलेक्सन गर्ने प्रयास भयो। अनि त्यो इलेक्सन रोक्नलाई विमल गुरुङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाले अमरण अनसन पनि राखे। अनि उहाँको अति नै चिन्ताजनक अवस्था भएकोले गर्दाखेरि त्यो पनि विथड्र भयो। आफ्टर अल सबै कोड अफ कन्डक्ट लागिसकेपछि कति प्रयास गरेपछि पनि यो कुरो हुन सकेन, रोक्न सकेन। र मैले पनि पार्टीबाट रिजाइन गरेर एज इन्डिपेन्डेन्ट लड्ने अनि म रिङभित्र पसेर नै म यो जिटिएको विरोध गर्ने। मेरो कुनै पनि उयो छैन कि कुनै पनि मेरो त्यहाँ यो बनाउँछु त्यो डेभलप कुनै पनि मेरो त्यो लिएर आएको छुइनँ मैले। तर एउटै एजेन्डा छ मेरो, रिङभित्र बसेर जिटिएलाई हामीले दुर्भाग्य भनौँ या कसो भनौँ, पहिला हामीले 2017 सालमा जिटिए फ्याँक्दाखेरि रिजाइन मात्रै गरेर कलकत्ता पुर्यायौँ। त्यति बेला जिटिए सभामा हामीले कि जिटिएलाई खारिज गरेर एउटा सभा पारित गरेको भएदेखिलाई हामीलाई कोर्टले पनि न्याय दिने थिएछ, त्यो कुरो मिस्टेक भएको छ। र यो जिटिएको भोट हामीलाई गर्न करै लाग्छ। अनि जिटिएको भोट गरेर हाम्रा मित्रहरू जसले राल चुहाए, जसले जिटिएको अगेन्स्ट गर्दा गर्दै पनि त्यो भोटमा उनीहरू राल चुहाइरहेका छन्, सबै पार्टीले हामीलाई कि तिमीहरूले जिटिए छोडिदिनु र यो गोर्खाल्यान्डको निम्ति बाधा हो र तपाईँहरूलाई हामी गोर्खाल्यान्डको निम्ति सघाउँछु भन्नुभएको थियो। तर हामीले फ्याँकेपछि चाहिँ सबैले यो जिटिएमा नै राल चुहाए। अनि अब हाम्रो ती पहाडका राल चुहाउने नेताहरूले फेरि पनि त्यो जिटिए 5 वर्षको लागि हातमा लिने कोसिस गरिरहेको छ र 5 वर्ष उनीहरूले हातमा लिए भनेदेखिलाई पहाड 5 वर्षदेखि 50 वर्ष पछाडि सर्नेछ र हाम्रो जुन माग छ त्यो चाहिँ एकदमै पछाडिएर जानेछ। त्यसले गर्दाखेरि म किन इन्डिपेन्डेन्ट भएर उभिएँ भनेदेखिलाई चाहिँ अगेन्स्ट the GTA है, एन्टी जिटिए भएर म भोट लड्दैछु। र त्यसैले गर्दाखेरि चाहिँ म रिङभित्र पसेर नै हजुर
पार्टीबाटै उठेको भए पनि हुन्थेन सर, अनि पार्टीबाटै उठेको भए पनि हुन्थेन? तपाईँ त पार्टीको एउटा मूल खाँबो हुनुहुन्छ। अब यसरी राजीनामा दिइसकेर फेरि पार्टीमा उठ्नु, फेरि पछि अब जितिसकेपछि फेरि पार्टीमै फर्किनु पर्छ होला सर।
पार्टीबाट उठाउने त्यो छैन, त्यस्तो छैन। मैले म जो रिजाइन गरेँ, रिजाइन गरिसकेपछि म जिटिएको विरोधको लागि र जनतालाई धोका नहोस् भन्ने खातिर म उठेको।
भनेपछि पार्टीमा फर्किनु हुँदैन, अब
That's all. एकछिन ल।
पार्टीमा फर्किनु हुँदैन फेरि तपाईँ भोलिको दिनमा पार्टीमा फर्किनुहुन्छ?
हजुर, अहिले त्यो कुरा आउँदैन, अहिले त्यो कुरा आउँदैन। अहिले अब के अरे हामी यो जिटिएको लडाइँमै हामी अगाडि बढ्छौँ भोटकै लागि।